तपाईँ हुनुहुन्छ म भोकै पनि बस्नु सक्छु, तपाईँ हुनुहुन्छ भने तपाईँको लागि मरिहालेँ भने तपाईँले मात्रै फेरि बौराएर उठाउनुहुन्छ। प्रभु तपाईँमा मैले मेरो परिवारै गुमाएँ भने तपाईँले वापस दिनु सक्नुहुन्छ। तपाईँ सब चिज हो भनेर नदेखेको कारणले गर्दा चाहिँ मान्छेले प्रभुलाई भन्दा अरू चिजलाई चाहिँ पक्रिनु बल गर्दा चाहिँ अनि हार खाएको, हरेस खाएको, दुखी भएको भन्नुभयो।
भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले,
त्यो त बाइबलले परमेश्वरलाई, अघि मैले त्यो सुन्दरी केटी र सुन्दरी ह्यान्डसम केटाको कुरा गरेँ, सुन्नुहोस्। परमेश्वरलाई तिमीले
आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले
सारा हृदयले, सारा प्राणले,
अनि आफ्नो सारा मनले प्रेम गर।
सारा मनले प्रेम गर। अनि
यही चाहिँ पहिलो र ठुलो आज्ञा हो।
हेर्नु है, अब अलिकति 25% मात्रै यसो, त्यसले त प्रभु यीशु मसीहलाई धेरै क्रिस्चियनले कसरी प्रेम गरेको हुन्छ, अनि 25%मा स्टक मार्केट कसरी प्रभु यीशु मसीहलाई फुल प्रेम गर्न सक्छ? 100% त्यहाँ लगाइदिनुपर्छ अनि अरू कुरा त्यसै थपिन्छ। त्यता सुन्नुहोस्, म घरिघरि बताउँछु, घरलाई पनि औँलो ठडाएर भन्नुहोस्, तेरो लागि बाँचेको होइन म छैन भने स्यालभित्र पस्छ, बुझिस् भन्नुहोस्। घर शैतानले हामीलाई खेलाडी बनायो। त्यसै त्यस्तो खालको मामा भानिज थियो भनेर, अनि त्यस्तो अङ्कलहरू बितेर गयो। त्यस्तो प्रभुको सेवकहरूको मैले कमसेकम गवाई सुन्नु पाएँ। मैले पनि एक दिन अठोट गरेँ, प्रभु बाँचुन्जेल कुनै विश्वासीको कुरा कहीँ लगेर म कहिले भन्नु, मलाई जसले आएर बताउँछ बतायो सक्यो, मसँगै च्यानमा मरेर जान्छ, म अर्को मान्छेलाई कहिले भन्नु। अनि त्यो मान्छे प्रभुको छोरा छ। त्यति चाबी हामीले सिकेको छैन भने याद गर्नु, हामी आज के हुन्छौँ, आज शैतानको एजेन्ट भएर बाँच्छौँ। प्रभुले हामीलाई यो तपाईँ हुनुहुन्छ म भोकै पनि बस्नु सक्छु, तपाईँ हुनुहुन्छ भने तपाईँको लागि मरिहालेँ भने तपाईँले मात्रै फेरि बौराएर उठाउनुहुन्छ। प्रभु तपाईँमा मैले मेरो परिवारै गुमाएँ भने तपाईँले वापस दिनु सक्नुहुन्छ। तपाईँ सब चिज हो भनेर नदेखेको कारणले गर्दा चाहिँ मान्छेले प्रभुलाई भन्दा अरू चिजलाई चाहिँ पक्रिनु बल गर्दा चाहिँ अनि हार खाएको, हरेस खाएको, दुखी भएको कारण त्यो हो। त्यो त बाइबलले मत्तीको किताब 22 अध्यायको 36-37 पद पढ्यो। प्रब्लम चाहिँ त्यहाँ छ। जुन दिनदेखि मैले पनि सुन्नु, जुन दिनदेखि मेरो निम्ति प्रभु प्यारो भयो, प्रभु प्यारो भएपछि म चाल पाएँ मेरो प्रभु यति दामी रहेछ। मैले प्रभुलाई पक्रेँ भने म जति धनी कोही हुँदैन। मैले प्रभुलाई पक्रेँ भने भोकै बस्दा पनि म रमाउन सक्ने रहेछु। मैले प्रभुलाई पक्रेँ भने म खुट्टै खाएर पनि हाँस्न सक्ने रहेछु मेरो प्रभु। प्रभुलाई पक्रेँ भने मेरो बेइज्जत भएर पनि मेरो उहाँ चाहिँ इज्जत हुँदो रहेछ भने जुन दिन चाल पाएँ मैले पनि प्रभुलाई पक्रिन थालेँ। म पनि सिद्धतामा पुगेको छुइनँ, तर यो बाटो मिठो रहेछ। म तपाईँलाई बताउँछु, यो बाटो साह्रै दामी छ तपाईँहरू। तर याद गर्नुहोस्, कम्ती मान्छे मात्रै हिँड्छ, किन मत्तीको किताब 7 अध्यायले भन्छ थोरै हुन्छ जसले जीवनमा पुर्याउँछ भन्छ। ल अहिले चाहिँ मत्तीको किताब 22 अध्यायको 36-37 पद पढ्नुहोस्।
हे गुरु, व्यवस्थामा ठुलो आज्ञा कुन हो?
हे गुरु, व्यवस्थामा ठुलो आज्ञा कुन हो
येशूले उनलाई भन्नुभयो, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले,
भन्नुभयो? परमेश्वरलाई, अघि मैले त्यो सुन्दरी केटी र सुन्दरी ह्यान्डसम केटाको कुरा गरेँ, सुन्नुहोस्। परमेश्वरलाई तिमीले
आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले
सारा हृदयले, सारा प्राणले,
अनि आफ्नो सारा मनले प्रेम गर।
सारा मनले प्रेम गर। अनि
यही चाहिँ पहिलो र ठुलो आज्ञा हो।
हेर्नु है, अब अलिकति 25% मात्रै यसो, त्यसले त प्रभु यीशु मसीहलाई धेरै क्रिस्चियनले कसरी प्रेम गरेको हुन्छ सुन्नुहोस्। स्टक मार्केट भन्छ नि, स्टक मार्केट यता पनि हुन्छ होला। स्टक मार्केट भनेको चाहिँ इन्भेस्टमेन्टमा पैसा लाउँछ नि मान्छेले, ब्याङ्कमा राख्यो भने कति पनि इन्ट्रेस्ट पाउँदैन, त्यो कुनै केही इन्भेस्टमेन्टमा हाल्नुपर्छ कि। लास्ट इयर मैले 2500 पाउन्ड हालेको, एकैथरमा भ्याटै 35 भयो नि साइला भन्दै एउटा आउँछ, त्यस्तोलाई स्टक मार्केट भन्छ। अनि धेरै विश्वासीले जिजस क्राइस्टमा पनि त्यही 25%, 20% जस्तो हालिराखेको हुन्छ। 70% चाहिँ, 75% चाहिँ उसकै हुन्छ। यता संसार घर, जग्गा, जमिन, बुढी, छोरा छोरी, आफ्नै सेल्फ 75% चाहिँ आफ्नो हुन्छ। अनि 25% मात्रै लगाएपछि कसरी प्रभु यीशु मसीहलाई फुल प्रेम गर्न सक्छ? 100% त्यहाँ लगाइदिनुपर्छ अनि अरू कुरा त्यसै थपिन्छ। त्यता सुन्नुहोस्, म घरिघरि बताउँछु, घरलाई पनि औँलो ठडाएर भन्नुहोस्, तेरो लागि बाँचेको होइन म छैन भने स्यालभित्र पस्छ, बुझिस् भन्नुहोस् घर। त्यसरी धमास दिएन भने त्यो घर सुमसुम्याएरै जिन्दगी छ। पैसालाई पनि कोही बेला पर्सलाई भुइँमा प्ल्याक्कै पछार्नुहोस्, त जा गएर सब्जी लिएर आइज पैसा, त मेरो नोकर भन्नुपर्छ। त्यसो भनेन भने पैसाले झगडा हुन्छ, याद गर्नुहोस्। घरलाई पनि औँलो ठडाउनुहोस्। मैले साँच्चै भनेको, इन्डियामा एउटा प्रभुको सेवकले मर्निङ वक गरेर आउँदै गर्दा इभिनिङ वक गरेर आउँदै गर्दा पानी पऱ्यो अरे, गरिबहरू चारैतिर इन्डियामा भुइँमा माग्नेहरू हुन्छ। अनि उसलाई भयो अरे, अब म त घरमा जान्छु, तातो पानीले नुहाउँछु, मेरो घर छ भन्ने भयो। त्यहाँ बुढीलाई भनेर, बुढिया मलाई त मेरो घरको याद आउँदैछ, कता कता घरले गर्दा म घमण्डी भएको रहेछु, यो मसिनो नानी हेर्दा उनीहरूको घरै छैन र खुसी छ भनेर। अन्त त्यति बेलै उसले प्रार्थना गरे बुढीको छेउमा, प्रभु मैले मेरो घरलाई पक्का माया गरेको हो र तपाईँप्रति मेरो माया छैन भने चाहिँ म त्यो घरमा पुग्दा मेरो घर आगो लागेको होस्, जलिरहेको होस्, म त्यही आगो तापेर तपाईँलाई धन्यवाद दिनु सकिनँ भने म तपाईँलाई पछ्याएको होइन। कमसेकम प्रार्थना गरेँ। प्रार्थना गरेपछि हृदय रेडी भयो कि भएन? जाँदाखेरि आगै लागिरहेको थियो, तापेर धन्यवाद दिनु। त्यो तपाईँले मैले घरलाई औँला ठडाउनुपर्छ, बुढी छोराछोरी पनि कोही बेला सुतिराखेकोलाई यसो भन्नुपर्छ, चारजना सुतेको रहेछ, त्यो चारैजना बिहान मऱ्यो भने बक्सा चाहिन्छ कि चाहिँदैन भन सबजना, कफिन बक्समा हालेर म धन्यवाद दिन्छु। म यिनीहरूको लागि बाँचेको, मैले पढाएको छु, मैले घर जग्गा जमिन केही जोडिदिएको छु, तर यिनीहरूभन्दा मेरो प्रभु टप हो भनेर त्यसरी भनेको छैन, आफूलाई थेच्याएको छैन भने तपाईँको जीवनमा प्रभु छोडेर अरू कुराले यति साह्रो जग्गा ओगट्छ, तपाईँ कहिल्यै खुसी हुन सक्नुहुन्न अनि इम्ब्यालेन्स हुन्छ। अब एउटा अझै नमुना बताउँछु। घरमा बिहा गरेर बुढी ल्याएपछि, बुढिया म तिमीलाई 50% जस्तो मात्रै लभ गर्छु, सुन्नुहोस् है ध्यान दिएर, 50% म लभ गरिहाल्छु, तिमीलाई माया गर्छु, 50% चाहिँ अब यता तिमीलाई थाहै छ म बाहिर काममा जानुपर्छ, 20% त्यो माथिको डाँडा केटीलाई माया गर्छु, अनि 20% जस्तो उतापट्टिको त्यो साइलीलाई माया गर्छु होला ल अब भनेर भनेर घर राम्रो चल्छ भन्नुहोस्, भन्नुहोस् सबजना दाजुभाइ भन्नुहोस् न, कि तपाईँहरूको छ त्यस्तो 25 5 25? बुढीलाई कति पर्सेन्ट माया गर्नुपर्छ? 100%। बुढीले 100% माया पाएन भने त्यो घरमा आगो लाग्छ। 100% माया पायो भने खुसी हुन्छ। अच्छा अर्को कुरा, तपाईँले बुढीलाई भन्नुभयो अरे म तिमीलाई गाडी पनि दिन्छु, बङ्गला पनि दिन्छु, साडी त कति लाउने तिमी छानी छानी साडी लगाऊ, सबै भएको जति संसार लगाऊ, तर याद गर म घरमा चाहिँ बस्नु पाउँदिनँ, 6 महिनामा एकखेप आउँछु, अनि त्यहाँदेखि अब बाहिर गएपछि त्यस्तै हो, अब कता कता भनिराखेर हिँड्यो भने अपुइ बुढा त्यसरी अब गाडी दिनुहुन्छ, घरै दिनुहुन्छ, लुगाफाटा सबै दिनुहुन्छ, त जानुहोस् न 6 वर्ष पछाडि आउनुहोस् भन्छ बुढीले। साँच्चै बुढीले के भन्छ? के भन्छ? म भन्छु तपाईँलाई, मैले तपाईँको घर हेरेर आएको, मैले तपाईँको गाडी हेरेर आएको, मैले तपाईँको अनुहार हेरेर आएको, तपाईँसँग म झोपडीमा बस्नु पनि तयारी छु, म कोदोको ढेँडो खाएर पनि बाँच्न सक्छु, मलाई तपाईँको सम्पत्तिसँग मतलब छैन, मलाई तपाईँसँग मतलब छ। साँच्चै बिहा हो कि होइन? त्यस्तो खालको प्रभु यीशु मसीहलाई माया गर्नु, त्यस्तो खालको माया, अनि पो क्रिस्चियन जीवन हराभरा हुन्छ, मजा आउँछ। बिहान उठेर खुला आकाशमा हेर्नु सक्छ, प्रार्थना गर्दा मजा आउँछ। अनि मैले त कतिचोटि भनेको छु, मलाई प्रभुको सेवकहरूले सिकाएको, घरलाई औँलो ठडाउनु, छोराछोरी बुढी नानी एकताल मऱ्यो भनेदेखि भोलि म कफिनमा हालेर धन्यवाद, त्यो घृणा गरेको होइन, माया गरेको। तर म जहिले तपाईँलाई के बताउँछु, बाइबलले भन्छ एउटा कुरा, दुईवटा पद पढेर हामी बन्द गरौँ। लुकाको किताब 14 अध्यायको 26 पद पढ्नुहोस्। प्रभु यीशु मसीह एक नम्बर हुनुपर्छ, एक नम्बर नभएपछि दुःख पाएको। भन्नुहोस् न, जसको घरमा बुढीलाई 100% माया गर्दैन, बुढालाई 100% माया गर्दैन, माया कम्ती भएर त झगडा गरेको, माया कम्ती भएर त डिस्प्युट भएको। ल पढ्नुहोस् त लुका 14:26 पद।
कोही मानिस म कहाँ आउँछ र आफ्ना बुवा, आमा, पत्नी, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
आउँछ बुवा आमा पत्नी छोराछोरीहरू दाजुभाइहरू आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने सक्दैन भनेपछि सक्दैन, सक्दैन। प्रभुले संसारको जस्तो होइन अस्ति चाहिँ सक्दिनँ भनेदेखि, तर आजकल म अलिकति कन्सेसन दिँदैछु भन्नुहुन्न। प्रभु सक्दैन भनेपछि सक्दैन, सक्दैन। के भन्दैछ सुन्नुहोस् है ध्यान दिएर। यसो भनेको बुढी छोराछोरी स्वास्नी नानी बालबच्चा आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन भनेको, बुढीलाई घृणा गर्नु भनेको होइन। एफिसी 5 अध्यायको 22 पद 25 पदले भन्छ बुढीलाई माया गर्नु भन्छ। तपाईँले लुकाको किताब 9 अध्यायमा गएर हेर्नुभयो भनेदेखि आमाबाउलाई आदर गर्नु भन्छ, बाइबलमा त्यस्तो कुरा पाउँछ। लुकाको किताब 10:19 पद हेऱ्यो भने पनि आमाबाउलाई आदरै गर्नु भनेको छ। तर के भनेको घृणा गर्नु भनेको भन्दा चाहिँ मत्तीको किताब 10 अध्यायमा, त्यसको अर्थ बुझ्नु पऱ्यो नि। मत्तीको किताब 10 अध्याय, 10 अध्यायको 37 पद पढ्नुहोस्।
जसले बुवा वा आमालाई मलाई भन्दा धेरै माया गर्दछ त्यो मेरो योग्यको छैन, अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा धेरै माया गर्दछ त्यो मेरो योग्यको छैन।
हो, त्यसो पो भनेको। धेरै माया भन्नु सबजनाले, धेरै माया चाहिँ प्रभुलाई गर्नुपर्छ।
धेरै धेरै माया।
त्यही त सबैभन्दा ज्यादा माया चाहिँ मलाई गर्नु, त्यसको बादमा मात्रै बुढी छोराछोरीलाई गर्नु, आमालाई पनि गर्नु। अब एउटा नमुना बताउँछु अनि बन्द। हिउँदो महिनामा आकाशपट्टि फर्केर हेर्दाखेरि इङ्ल्यान्डको आकाशमा तारा हुन्छ कि हुँदैन? हुन्छ, यति धेरै तारा हुन्छ हो। अनि कफी खाँदै, चिसो के अरे तातो चिया खाँदै, चिसो पानीले नुहाएर मजा, कोही बेला आकाशको तारा हेर्नु मजा आउँछ। तर याद गर्नुहोस्, बेलुका यति धेरै तारा हुन्छ, गन्ती पनि गर्न सक्दैन। त्यो चाहिँ को हो भन्दा हाम्रो सन्तान, हाम्रो आफन्त, हाम्रो छिमेकी, हाम्रो इष्टमित्र, हाम्रो विश्वासीहरू, हाम्रो भानाभान्जीहरू त्यस्तै हो। तर बिहानै जब घाम आउँछ, सुन्नुहोस् के आउँछ अरे? घाम बिहानै आउने बित्तिकै ताराहरू सबैजना ताराहरूले बाई बाई, अब घाम आइसकेपछि हामी ओझेल पर्छौँ, बाई बाई भनेर सबै तारा हराउँछ कि हराउँदैन? हराउँछ। त्यस्तै प्रकारले दर सन्तानलाई पनि माया गर्नुपर्छ, हेर्नुपर्छ। र जब प्रभु भन्ने कुरा आउँछ सबै ओझेल हुनुपर्छ। एक नम्बर प्रभु भन्नु सबजनाले। त्यसरी माया गरेको छ भने पो मर्नु पनि मजा आउँछ। मर्नुभन्दा अगाडि म गान्तोकमा एकजना मान्छे छ, मर्नुभन्दा अगाडि बिचरा डायलिसिस गर्छ, तर जहिले डायलिसिस गर्नु जाँदा सुट लगाएर जान्छ। डायलिसिस पनि कतिचोटि भइसकेको छ? 6000 चोटि भइसक्यो। 6000 चोटि डायलिसिस भएर मान्छे बाँच्नु भनेको अचम्म हो। तर अब उसको भन्छ मेरो त ब्याङ्क पनि छैन, पासपोर्ट पनि छैन, कसैलाई दिनु पनि छैन, कसैलाई शत्रुता पनि छैन, मैले साँचो क्रिस्चियन जीवन चाहिँ बिमार भएर पाएँ, अब मलाई केही लोभ लालच छैन, त्यसले गर्दा अब म तयारी छु। जहिले डायलिसिस गर्दा गर्दै प्राण गयो भने म सुटमै हुन्छु, मलाई त्यहीँ कफिन बक्स ल्याउनु, मलाई लुगा फेरि बस्नु पर्दैन, नुहाएर डायलिसिस गर्नु जानु। कस्तो राम्रो। उसको बाउ फेरि, उसको बाउ चाहिँ रुपस तियाली भनेर तपाईँहरूले सुन्नुभएको होला, मैले कता कता भनेको। रुपस तियाली र हाम्रो एमजी अङ्कल भन्ने चाहिँ भयङ्कर मिल्थ्यो, मामा भानिज मामा भानिज। अनि एमजी अङ्कल सुरु सुरुमा प्रभुको दास, तर सुरु सुरुमा अब मान्छेको कति भुल गल्ती हुन्छ, एमजी अङ्कलको पनि कति जीवनलाई हेरेर टाढा टाढा मान्छेले नराम्रो चिठी लेख्थे अरे। क्रिस्चियनको हातलाई कसले थाम्नु सक्ने, पवित्र आत्माले त थाम्नु नसकेको लेख्यो होला नि त चिठी, होइन? त्यो त अब लेखेछ चिठी, रातो मसीले लेख्थ्यो अरे, महिनै पछि चिठी लेख्थ्यो अरे, एमजी यस्तो, फल्ना यस्तो, यो मान्छे यस्तो, त्यसलाई त चर्चबाट लात्तले दिएर निकाल्नु सेम लेख्थ्यो अरे। अब चिठी चाहिँ टक्कै फेरि भानिजकोमा आउँथ्यो अरे। भानिजकोमा आउने बित्तिकै भानिजले पढ्यो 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 पढ्यो, छप्पै पट्यायो राख्यो सिरानीमा, कसैले हेर्नु पाउँदैन। फेरि अर्को महिना कहिले आउँछ, भानिजकोमा आउँछ। भानिजले चाहिँ सबै त्यो डाक जति पनि करस्पोन्डेन्स हुन्छ हेर्थ्यो नि त। र भानिजले चाहिँ चिठी पढ्दै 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 10 वर्षसम्मको चिठी कति हुन्छ 10 वर्षपछि यति थाक लगाएर राम्रोसँग जतन गरेर आएको थियो। मामा भानिज चाहिँ मुटु जस्तो मिल्ने। अब मामा पनि आत्मिक जीवनमा सप्रिँदै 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 गयो। अनि यत्रो सानो घडी दोकान अहिले पनि छ, तपाईँ सिक्किममा जानुभयो भने यत्रो घडी दोकानमा यसो घडी रिपेयर गरेर घरको गुजारा चलाउँछ। तर मामाले भानिज सेवा जानुपर्छ भन्ने बित्तिकै त्यो बुढी छोराछोरी भोकै होस् टक्कै ताला लगाएर सेवामा जाने। त्यस्तो ओबिडियन्ट भानिज कहाँ पाउने, त्यस्तो दामी मामा कहाँ पाउने। उनीहरूले दुईजना सेवा गर्दै गयो, सेवा गर्दै गयो। आजभन्दा 40 वर्ष अगाडि म त संसारमा प्रकाशित वाक्यको किताबको बारेमा कुनै सप्लिमेन्ट्री किताब थियो, त्यो मान्छे रुफस तियाली भन्ने त्यति बेला दार्जिलिङमा मास्टर पढेको मान्छे हिसाबमा, त्यो मान्छेले प्रकाशित वाक्यको कुराहरू यति दामी बस्तीको गरिब गुरुबाहरूलाई प्रकाशको किताब पढाएर चाहिँ प्रकाशको किताबको अर्थ चाहिँ नपढेको मान्छेले भन्दै बाटो यस्तो दामी रहेछ, हामीलाई अर्थ खोलाएर भनेपछि कस्तो चाहिँ आत्मिक मान्छे थियो होला, कति बुद्धिजीवी मान्छे थियो होला त्यस्तो मान्छे। अनि एक दिन के भयो, अब थाहा पायो अब म मर्छु भनेर। धेरै उमेर पनि गएको थिएन, बग्रेल थिए नानीहरू भएको, अहिले पनि तपाईँले गान्तोकमा आउनुभयो भने भेट्नुहुन्छ, नानीहरू सबै छ। अनि बग्रेल चाहिँ नानीहरू भएको, त्यहाँबाट के गरेर बिहान मलाई नुहाइदिए भनेर नुहायो, नुहाइसकेपछि अब मलाई सुट लगाइदिए अनि किन सुट भन्दा अब म घर जान्छु भनेर, त्यस्तो राम्रो। त्यहाँबाट सट्टै घर जान्छु भने त्यहाँबाट अलिक साह्रो भएको जस्तो भयो, सट्टै हस्पिटल लगायो। हस्पिटल लगेपछि अब सुतिरहेको छ सुटमै, मामा आइपुग्यो कुदेर, मामा भने के भयो अन्त, मामा अब म घर जाँदैछु, मेरो लागि प्रार्थना गरिदिनु, तपाईँलाई एउटा कुरा देखाउँ भनेको। त्यहाँबाट यति चिठी निकाले, चिठी निकालेर मामा यत्रो वर्षसम्म तपाईँको विरुद्धमा चिठी आउँथ्यो, तपाईँले कहिले पढ्न पाउनु भएन, आज पनि पढ्न पाउनुहुन्न, त्यही भएर आज म च्यातेर सबै डस्टबिनमा हाल्दैछु भनेर टुक्रा टुक्रा पारेर डस्टबिनमा हाल्यो। त्यहाँबाट मामाले प्रार्थना गर्नु, पानी सट्टै हुनुभयो। कस्तो दामी। त्यस्तो संसारमा क्रिस्चियनहरू हुन्छ। मैले यहाँ ब्रदरको बारेमा केही जाने भने कहिले जिन्दगीमा नभन्नु, कहिले मलाई चोट्नु, बरु सहेर म घरमा गएर प्रार्थना गर्नु। त्यस्तो भयो भने पो बन्डिङ हुँदै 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 जान्छ। अनि उहाँले मलाई ट्रस्ट गर्नु सक्छ, मेरो भाइ भन्छ, मेरो दाजु भन्छ। तर हामी यहाँको कुरा हो त उताको कुरा एकछिन चिया खाएर यता लग्यो भने शैतानले हामीलाई खेलाडी बनाएको। त्यस्तो खालको मामा भानिज थियो भनेर, अनि त्यस्तो अङ्कलहरू बितेर गयो। त्यस्तो प्रभुको सेवकहरूको मैले कमसेकम गवाई सुन्नु पाएँ। मैले पनि एक दिन अठोट गरेँ, प्रभु पाँचुन्जेल कुनै विश्वासीको कुरा कहीँ लगेर म कहिले भन्नु, मलाई जसले आएर बताउँछ बतायो सक्यो, मसँगै च्यानमा मरेर जान्छ, म अर्को मान्छेलाई कहिले भन्नु। अनि त्यो मान्छे प्रभुको छोरा छ। त्यति चाबी हामीले सिकेको छैन भने याद गर्नु, हामी आज के हुन्छौँ, आज शैतानको एजेन्ट भएर बाँच्छौँ। त प्रभुले हामीलाई यो वचन पढाइमा आशिष दिएका हुन्। मनमा नै यसो भन्नुहोस्, प्रभु म यहाँदेखि उता तपाईँलाई प्रेम गर्न सकौँ, आखिर मर्ने बेलामा त मैले तपाईँलाई नै अँगाल्नुपर्छ, सबै कुरा छोडेर जानुपर्छ, धोका मात्रै हो, मलाई बचाउनुहोस्, म तपाईँलाई प्रेम गर्न सकौँ। यस्तो प्रकारले बुढी पनि घरमा प्रभुलाई प्रेम गर्ने, बुढा पनि प्रेम गर्ने, आमा पनि प्रेम गर्ने छ भने त्यो घरमा कस्तो शान्ति हुन्छ, स्वर्गको झलक आउँछ। याद गर्नुहोस्, फ्रिजले, वासिङ मसिनले, गाडीले, इलेक्ट्रोनिक ग्याजेट्सले, घरले, भित्ता सजाएर पर्दाले कहिल्यै कहिले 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 शान्ति आउँदैन। भित्तामा बोरा झुन्डाउँदा, तर जिजस क्राइस्टलाई माया गर्ने मान्छे प्रभुले यो वचन पढाइमा आशिष र जय मसीह।